क्षेत्रको समग्र विकासका लागि अनवरत रूपमा सक्रिय यस नेपाल चिकित्सक सङ्घ थापना भएको 75 वर्ष पुरा भएको अवसरमा म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस अवधिभर देशभित्र रही चिकित्सा क्षेत्रमा अनवरत रूपमा योगदान पुर्याउनुहुने सम्पूर्ण चिकित्सकहरूप्रति उच्च सम्मान व्यक्त गर्दै समस्त नेपाली नागरिकका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसका साथै आजको यस कार्यक्रममा पुरस्कृत हुनुभएका वरिष्ठ चिकित्सकहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। स्वास्थ्य क्षेत्रको विकासमा यहाँहरूको सेवा र समर्पण भाव अझै बढ्दै जाने अपेक्षा गरेको छु। हाल देशको स्वास्थ्य शिक्षा अब्बल हुँदै र दक्ष र विज्ञ चिकित्सकहरू नेपालमै उत्पादन हुनु सुखद पक्ष हो। नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने मैले आफैले अनुभव गरेको छु। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको छ र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय हो। यसलाई रोक्न सम्बद्ध पक्षले उपयुक्त कदम चाल्नुपर्छ भन्ने म ठान्दछु। अहिले मन्त्रीजीले जे अवधारणा प्रस्तुत गर्नुभएको छ त्यो कार्यान्वयनमा आओस् र त्यो साकार होस् भन्ने पनि शुभकामना दिन्छु। नेपाली जनताको ठूलो सङ्घर्ष, त्याग र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गरेका छौँ। संविधानले नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेको छ। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको लगानी संविधानको त्यही भावना र मर्म अनुसार हो। संविधानको यो भावना र मर्मलाई आत्मसात गर्दै चिकित्सकहरूले यो पेसालाई सेवाभावको दृष्टिकोणले हेर्नुहुनेछ भन्ने विश्वास दिएको छु। हामी ठूलो सङ्घर्षबाट प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नेपालको चौतर्फी विकासको लक्ष्य राखेको छ। देशका दूरदराजहरूमा अझै पनि नागरिकले उपयुक्त स्वास्थ्य सेवा प्राप्त गर्न नसकिरहेको अवस्था छ। यो अवस्थालाई गम्भीरतापूर्वक लिएर देशका कुना कुनामा दक्ष विज्ञ चिकित्सकहरूको सेवा पुर्याउनु आवश्यक छ। त्यसैले आजको यस विशेष अवसरमा सबैलाई आफ्नो क्षेत्रबाट स्वास्थ्य क्षेत्रको समग्र विकासमा योगदान पुर्याउन म आह्वान पनि गर्दछु। देशको स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार गर्न तथा गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि आउने दिनहरूमा नेपाल चिकित्सक सङ्घको भूमिका अझ प्रभावकारी।